नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
मृतक बालिकाको शव अझै उठेन, तुलसीपुरमा विद्यार्थीद्वारा विरोध प्रदर्शन जारी। नेपाल पत्रकार महासंघको 27औं स्थापना दिवस सम्पन्न, विभिन्न पत्रकार र सञ्चार माध्यम सम्मानित। र दाङको पैया खोरेमा जीप दुर्घटना हुँदा एक महिलाको मृत्यु, 6 घाइते। सभामुख चयन प्रक्रिया एक सातापछि मात्रै हुने।
अब खबर विस्तारमा।
ट्र्याक्टरको ठक्करबाट एक विद्यार्थीको निधन भएपछि त्यसको विरोधमा तुलसीपुर बजारमा विद्यार्थीहरू सडकमा उत्रिएका छन्। दोषीलाई कारवाही गर, पीडितलाई न्याय दे जस्ता नारा लगाउँदै विद्यार्थीहरूले तुलसीपुर वीरेन्द्र चोकमा विरोध प्रदर्शन गर्दै सडक अवरुद्ध पारेका छन्। तुलसीपुर क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरू स्वतःस्फूर्त सडकमा उत्रिएका हुन्। उनीहरूले शुक्रबार बेलुकी 5 बजेसम्म आन्दोलनलाई जारी राख्ने बताएका छन्। ट्र्याक्टरको ठक्करबाट बिहिबार तुलसी आवासीय माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छात्रा तुलसीपुर 7 शिवनगर निवासी 13 वर्षीय विजिता केसीको निधन भएको थियो। मृतक बालिकाको शव अझै आफन्तीले बुझेका छैनन्। उनको शवलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी हरिहरनाथ योगीले शव आफन्तीको जिम्मा लगाउने तयारी भइरहेको जानकारी दिएका छन्। उनले अहिले पनि पीडित पक्षसँग छलफल भइरहेको जानकारी दिँदै कानुनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टम गरेपछि आफन्तीको जिम्मा लगाउने बताएका छन्। दाङको तुलसीपुरमा ट्याक्सी दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। तुलसीपुरदेखि सल्यान जाँदै गरेको रा 1 झ नम्बरको ट्याक्सी तुलसीपुर उपमहानगरपालिकाको पैयाखरीमा दुर्घटना भएको हो। तुलसीपुर सल्यान सडक खण्डको राम्री नजिकै पैयुखरीमा भएको दुर्घटनामा कपुरकोट गाउँपालिका 4 बस्ने गीता बुढाथोकीको मृत्यु भएको हो। दुर्घटनामा अन्य 7 जना घाइते भएको तुलसीपुर स्थित जितसागर जीएमले जानकारी दिएका छन्। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। चालक फरार रहेका छन् भने दुर्घटनाको कारण खुल्न सकेको छैन। सडक दुर्घटनामा ज्यान गुमाएकी बालिका विजिता केसीप्रति तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले शोक वक्तव्य जारी गरेका छन्। शोक वक्तव्य जारी गर्दै उनले भविष्यको बलियो आधारका रूपमा रहेकी बालिकाको मृत्युले आफूलाई निकै दुःख लागेको उल्लेख गरेका छन्। नगर प्रमुख पाण्डेले दुर्घटनाको शिकार जुनसुकै बेला जोसुकै पनि हुन सक्ने भन्दै सबैलाई सचेत रहन आग्रह गरेका छन्। सानो सानो गल्तीले पनि ठूलो क्षति हुने उल्लेख गर्दै नगर प्रमुख पाण्डेले लापरवाही गर्नेलाई कारवाही गर्नुपर्ने समेत उल्लेख गरेका छन्। साथै उनले दुःखको घडीमा संयमित हुनका लागि परिवार र आफन्तीलाई अनुरोध समेत गरेका छन्। नेपाल महिला संघ क्षेत्र नम्बर 1 दाङले लमही कोइलाबा सडक खण्डका घर टहराहरू तुरुन्तै हटाउन माग गरेको छ। बुधबार नेपाल महिला संघ दाङ क्षेत्र नम्बर 1 की सभापति खिमादेवी रिजाल र बिमला लम्साले एक प्रेस विज्ञप्ति जारी गर्दै सो विषयमा संघले सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएको हो। लमही कोइलाबा सडक खण्डमा पर्ने घर टहराहरूको मुआब्जा रकम जग्गा धनीहरूले बुझिसक्दा पनि आजसम्म सम्बन्धित नगरपालिका र गढवा गाउँपालिकाका घर धनीहरूले नहटाएको विज्ञप्तिमा भनिएको छ। लमही र गढवा सहरलाई यथास्थानमा राखी कुरूप अवस्थामा देखिएको र सुविधा सम्पन्न बाटोबाट वञ्चित गराएको प्रति विज्ञप्तिमा आपत्ति जनाएको छ। साथै यथाशीघ्र सम्बन्धित निकायबाट घर टहराहरू हटाउन पहल गरी मापदण्ड बमोजिमको सडक निर्माणमा जोड दिन हुन आग्रह पनि गरेको छ।
नेपाल पत्रकार महासंघ दाङ शाखाले विभिन्न कार्यक्रम गरेर आफ्नो स्थापना दिवस मनाएको छ। 27औं वर्षमा प्रवेश गरेको नेपाल पत्रकार महासंघको दाङ शाखाले आफ्नो स्थापनाको अवसरमा विभिन्न रचनात्मक कार्यक्रम गरेको छ। पुस 1 गते रक्तदान गरेको महासंघले 2 गते लमहीमा जनप्रतिनिधि र पत्रकारबीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता र 3 गते तुलसीपुरमा पत्रकारहरूको आँखा जाँच शिविर गरेको थियो। स्थापना दिवसको अवसरमा शुक्रबार पुरस्कार वितरण तथा सम्मान कार्यक्रम गर्दै विभिन्न पत्रकारहरूलाई पुरस्कृत तथा सम्मान गरिएको छ। विभिन्न सञ्चार माध्यममा कार्यरत 18 जना पत्रकार, 3 वटा सञ्चार माध्यम र 2 जना अक्षय कोषदातालाई पुरस्कार र सम्मान वितरण गरिएको छ। यस वर्ष प्रतिभा पुरस्कारबाट पत्रकार सुलोचना गौतमलाई पुरस्कृत गरिएको छ भने वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कारबाट पत्रकार शिवु खनाल, महिला सृजनशील पत्रकारिता पुरस्कारबाट निरला अर्याल, प्रोत्साहन पुरस्कारबाट अमृता भूषाल र आशिष सुनिल पोखरेल पुरस्कृत भएका छन्। यसैगरी रोशन स्मृति पत्रकारिता पुरस्कारबाट पत्रकार सुनिल पोखरेल, पण्डित लीलाकान्त मरठा पत्रकारिता पुरस्कारबाट छवि पुरी, विष्णु भूपेन्द्र स्वर श्रेष्ठ पत्रकारिता पुरस्कारबाट केदार खत्री, यज्ञबहादुर बुढाथोकी स्मृति पत्रकारिता पुरस्कारबाट अमर क्षितिज भण्डारी, ओमप्रकाश स्मृति पत्रकारिता पुरस्कारबाट ऋषि यादव, जितेन्द्र बहादुर शाह स्मृति पत्रकारिता पुरस्कारबाट चेतन रेग्मी, चिन्तामणि जमुना पोखरेल स्मृति पत्रकारिता पुरस्कारबाट विष्णु अधिकारी, लोककुमारी स्मृति पत्रकारिता पुरस्कारबाट उदिराम चौधरी, दुर्गा टीका स्मृति पत्रकारिता पुरस्कारबाट निराजन डाँगी, शालिग्राम सामाजिक सेवा पत्रकारिता पुरस्कारबाट प्रदीप पाण्डे, पार्वती स्मृति स्वास्थ्य पत्रकारिता पुरस्कारबाट लक्ष्मण बस्नेत, अकी टुका देवी स्मृति पत्रकारिता पुरस्कारबाट गणेश आचार्य, नदिन स्मृति पत्रकारिता पुरस्कारबाट एकराज भण्डारीलाई पुरस्कृत गरिएको छ। पत्रकार महासंघले यस वर्ष स्थापना दिवसका सन्दर्भमा राप्ती समाचार दैनिक, देउखुरी एफएम र दाङ खबर अनलाइन र पुरस्कार अक्षय कोष दाताहरू शारदा शर्मा र होताराम अधिकारीलाई विशेष सम्मान गरिएको छ। नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सबिन प्रियासनको अध्यक्षता तथा संस्थापक अध्यक्ष नारायण प्रसाद शर्माको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पुरस्कार वितरण गरिएको हो। विद्यालयको रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाजी एनातुल्लाह सामुदायिक उच्च माविका अध्यक्ष जामुलदिन खान सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। विज्ञान सामग्री खरिदमा रकम हिनामिना गरेको आरोपमा अध्यक्ष जामुलदिन खा, विज्ञान शिक्षक तथा हालका प्रधानाध्यापक मोहम्मद आलम खा तथा पूर्व प्रधानाध्यापक श्रीकान्त दुबे विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। शिक्षा कार्यालयबाट विज्ञान सामग्री खरिदका लागि आएको 6,50,000 रुपैयाँ मध्ये 2,82,384 रुपैयाँको सामान विद्यालयमा नभएको, निकास रकम मध्ये 5,10,000 विज्ञान सामग्रीको रकम भुक्तानी भएको तर 1,40,000को हिसाब नदेखाएको अख्तियारले जनाएको छ। र प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया एक सातापछि मात्रै सुरु हुने भएको छ। शुक्रबार संसदको हिउँदे अधिवेशन सुरु हुने भए पनि सभामुख चयन प्रक्रिया भने पुस 11 गतेबाट मात्रै सुरु गरिने भएको छ। शुक्रबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले संसदको अर्को बैठक पुस 11 गते दिउँसो 1 बजे बोलाउने सहमति गरेसँगै सभामुख चयन प्रक्रिया एक हप्तापछि सरेको हो। संसदको हिउँदे अधिवेशनको पहिलो बैठक शुक्रबार दिउँसो 4 बजेका लागि आह्वान गरिएको छ। सभामुख रिक्त रहँदा पहिलो बैठकको अध्यक्षता उपसभामुख शिवमाया तुम्बाहाम्पेले गर्ने बारे सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसबीच सहमति भइसकेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
मृतक बालिकाको शव अझै उठेन, तुलसीपुरमा विद्यार्थीद्वारा विरोध प्रदर्शन जारी। नेपाल पत्रकार महासंघको 27औं स्थापना दिवस सम्पन्न, विभिन्न पत्रकार र सञ्चार माध्यम सम्मानित। र दाङको पैया खोरेमा जीप दुर्घटना हुँदा एक महिलाको मृत्यु, 6 घाइते। सभामुख चयन प्रक्रिया एक सातापछि मात्रै हुने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।